सृजनात्मक बन्नु पर्यो भनेको कारण यही हो।
जस्तो औद्योगिक क्रान्ति गर्ने, देशमा यहीँ स्वरोजगार गर्ने, विदेशका सबै युवाहरूले स्वदेशमै ल्याउने, यहाँनिर चाहिँ अब कसैले विदेश नजानुपर्ने, एकदमै देशको चाहिँ मुहार फेर्ने कुरा छ नि। तर युवा त विदेश जान त झन् पलायन भइरहेछन् नि मानिसहरू।
तपाईँ यस्तो हो, विदेश जाने कुरालाई त तपाईँले अन्तर्राष्ट्रिय बजारको हिसाबमा कसैले विदेशै नजाने गरेर रोक्ने होइन। हामीले के मात्रै गर्ने हो भने विदेशका मान्छे पनि यहाँ आउन सक्लान् काम गर्न, यहाँका मान्छे पनि काम गर्न यहाँ बस्न सक्लान्।
के गर्न सक्नुहुन्छ हजुर त्यसका लागि?
त्यस कारणले रोजगारीको सिर्जना गर्ने काम चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले विदेश जान रोक्ने नरोक्ने भन्ने भन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाध्यताले विदेश जाने कुरालाई रोक्ने, यहाँ चाहिँ हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने हो।
औद्योगिक क्रान्तिको कुरा छ नि हजुर नेपालमा, प्रत्येक प्रदेश प्रदेश जस्तै प्रत्येक जिल्लामा जस्तै अब हजुरको चुनावी क्षेत्रमा त्यहीँनिर चाहिँ औद्योगिक क्रान्ति गरेर त्यहीँ स्वरोजगार गर्ने प्रत्येक क्षेत्रमा गर्ने छ।
उद्योगको
यसलाई चाहिँ कसरी कस्तो कानुन ल्याएर कस्तो
औद्योगिक क्रान्ति भन्ने भन्दा पनि हामीले समृद्धिको यात्रामा अगाडि बढ्ने हो। त्यो पूर्वाधार निर्माणका कामहरूबाट रोजगारी सिर्जना गर्ने होला, ठुलो ठुलो मेगा प्रोजेक्टहरू बनाउने रोजगारी सिर्जना गर्ने होला, आफैले आफ्नो व्यवसाय गर्ने रोजगारी सिर्जना गर्ने होला। त्यस कारणले उद्योगमा हामी कति जान सक्छौँ, यहाँ चाहिने चिजहरू यहीँ बन्ला। त्यस कारणले हामीले एउटा क्षेत्र मात्रै होइन, सबै क्षेत्रहरूलाई चलायमान बनाउने, हामीले स्वरोजगार रोजगारको सिर्जना गर्ने र बाध्यात्मक रूपमा कामै खोज्न बाहिर जानुपर्ने कुराहरूलाई चाहिँ क्रमशः घटाउँदै लैजाने भन्ने हो राज्यको नीति, त्यसरी जाने हो।
हस्, न्युज 99 एनपिटीमा विशेष गरेर मानेज्यू, हजुरले अहिलेको वर्तमान अवस्थामा राजनीतिकमा भएका विशेष महत्त्वाकांक्षी परिवर्तन, विकास र भ्रष्टाचार, देशको सुशासन व्यवस्थापन, जेनजी युवाहरूले देशको नयाँ मुहारका लागि गर्न गरिएका प्रयासहरू र सम्माननीय प्रधानमन्त्री र माननीयज्यूहरूले देशमा पक्कै पनि हिजो जनताले जुन आक्रोशका साथ यो देशमा परिवर्तन खोजेका थिए, जुन आगो दन्किएको थियो, त्यो आगो निभेर शीतल भएर देशमा क्रान्ति आउँछ आशका साथ हजुरले आफ्नो विचार साथ।
लास्ट गरौँ।